प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएका छन्। आज रामचन्द्र पौडेलले संविधानको धारा 76 को 2 अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेका हुन्। ओलीले एमालेका साथै नेपाली कांग्रेस लगायत दलको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। गएको शुक्रबार प्रतिनिधि सभा बैठकमा पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि सोही दिन राष्ट्रपति पौडेलले 76 को धारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए। राष्ट्रपतिको आह्वान लगत्तै ओलीले दाबी पेश गरेका थिए। प्रधानमन्त्री नियुक्ति भएका ओलीको भोलि बिहान 11 बजे शपथको कार्यक्रम तय भएको छ। यसअघि कसरी बनेका थिए त एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री? केही फर्क्यौं। ओली 24 असोज 2072मा पहिलोपल्ट प्रधानमन्त्री नियुक्ति भएका थिए अथवा निर्वाचित भएका थिए। व्यवस्थापिका संसदमा 597 सदस्यमध्ये ओलीले 338 मत प्राप्त गरेका थिए। ओलीको उम्मेदवारीलाई माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र मधेसी जनअधिकार फोरम सहित अन्य 13वटा दलले समर्थन गरेका थिए। यस्तै 74को प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा ठूलो दलको हैसियतमा ओली 3 फागुन 2074मा दोस्रो पल्ट प्रधानमन्त्री नियुक्त भएका थिए। उनलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 30 वैशाख 2078मा तेस्रो पल्ट प्रधानमन्त्री नियुक्ति गरेका थिइन्। अल्पमतको प्रधानमन्त्री भए पनि विपक्षी दलमध्ये कुनै पनि दलले बहुमतको सरकार गठन गर्न वा त्यसका लागि आफ्नो दाबी उपलब्ध समयसीमाभित्र राख्न असमर्थ भएपछि पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई प्रधानमन्त्री पुनः नियुक्त गरेकी थिइन्। को हुन् त ओली? वाकपटुतायुक्त र लामो समय जेल नेल भोगेका ओली पिता मोहन प्रसाद ओली र आमा स्वर्गीय मधु ओलीको कोखबाट तेह्रथुममा 2008 साल फागुन 11 गते जन्मिएका थिए। पछि रणामती 6 झापामा बसाई सरेका उनी त्यहाँबाट सक्रिय राजनीतिमा होमिएका थिए। झापा विद्रोहकालीन एकमात्र जीवित नेता ओलीले लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आएका छन्। त्यसअघि मुलुकको उपप्रधान तथा गृहमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिसकेका ओली राष्ट्रिय एकता र राष्ट्रियताका सवालमा पनि निडर तथा खरो देखिने गरेका छन्। पछिल्लो समयमा पार्टीको आन्तरिक एकता सुदृढ बनाउँदै तेस्रो र चौथो ठूलो दल एकीकृत माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायत अन्य एक दर्जन साना दलको समर्थनमा उनी कार्यकारी प्रमुख बनेका थिए। 2071 असार 19देखि 25मा सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको अध्यक्षमा माधव कुमार नेपालसँगको प्रतिस्पर्धामा अध्यक्ष भएका उनी 2070 माघ 21मा भएको पार्टीको संसदीय दलको निर्वाचनमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गरी दलको नेता भएका थिए। संविधान सभाको दोस्रो निर्वाचनमा झापा क्षेत्र नम्बर 7बाट निर्वाचित उनी विक्रमसम्म 2048 र 51मा सम्पन्न निर्वाचनमा झापा क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका रूपमा निर्वाचित भएका थिए भने 51 मङ्सिर 14मा गठित नेपालको पहिलो कम्युनिस्ट सरकारमा गृहमन्त्री रहेका थिए। 2056मा सम्पन्न आम निर्वाचनमा झापा क्षेत्र नम्बर 2 र 6बाट प्रतिनिधि सभामा निर्वाचित भई पार्टीको संसदीय दलको उपनेता भएका ओली 2063 जेठमा गठित मन्त्री परिषदमा उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थिए। 2070 मङ्सिरमा सम्पन्न संविधान सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 7बाट संविधान सभा सदस्यका रूपमा निर्वाचित भएका उनी आफ्नो अडानमा स्पष्ट मानिन्छन्। राजनीतिक आन्दोलन र जेल जीवनका कारण औपचारिक अध्ययनमा पछाडि देखिए पनि ओलीको सो अध्ययनले राजनीतिक जीवनलाई कमजोर बनाएको छैन। औपचारिक शैक्षिक योग्यतामा सामान्य अध्ययन गरेका ओली राजनीतिशास्त्रमा मानार्थ विद्यावारिधि प्राप्त हुन्। हाल अन्तर्लिङ्गेश्वर 2 बालकोट भक्तपुरमा बस्दै आएका उनी मदन भण्डारी मेमोरियल फाउन्डेसनका संरक्षक समेत छन्। उनले विश्वको 1.5 दर्जनभन्दा बढी मुलुकको भ्रमण पनि गरेका छन्।